कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। सत्तारूढ गठबन्धनको बैठक आज बस्दै मन्त्री परिषद विस्तार तथा न्यूनतम साझा कार्यक्रमका विषयमा छलफल हुने। उपत्यकाका तीनवटै जिल्लामा भेरोसेल खोप अभियान सुरु हुँदै 50 वर्षभन्दा माथिका र यसअघि छुटेकालाई खोप दिइने। विश्व बाघ दिवस नेपालमा पनि विविध कार्यक्रमका साथ मनाइँदै संरक्षणसँगै बढ्दै गएको मानवीय क्षति चुनौती।
What to do with people who vaccinated double vaccinated, for those having to quarantine on directive, for example, in Switzerland or outside the EU.
Europe र अमेरिकाबाट आउनेका लागि लगाइएको प्रतिबन्ध बेलायतले हटायो, यात्रुले quarantine बस्नु नपर्ने।
That's always been the case, and people should always check.
र ओलम्पिकको पौडीमा महिला 4x200 metre free स्टाइलमा चीनको विश्व कीर्तिमान 7 मिनेट 40.33 सेकेन्ड कायम। अब खबरको सिलसिला प्रारम्भ गरौं सत्तारूढ गठबन्धनको बैठक सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ गठबन्धनको बैठक आज पनि बस्दैछ। बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्न लागेको हो। बैठकमा मन्त्री परिषदलाई पूर्णता दिने र गठबन्धनबाट सरकारका न्यूनतम साझा कार्यक्रम ल्याउने विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बैठक अघि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सरकार विस्तारका विषयमा आज बिहान छलफल भएको थियो। यसअघि हिजो बसेको बैठकले सरकारमा जाने मन्त्री र मन्त्रालय भागबण्डाको टुङ्गो लगाउने जिम्मा शीर्ष नेतालाई दिएको थियो। गठबन्धनमा नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव कुमार नेपाल पक्ष, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। तीमध्ये नेपाल पक्ष र जनमोर्चाले सरकारमा नजाने जनाएका छन्। समाजवादी पार्टीले 6 मन्त्रालय मागेको छ। गठबन्धनमा छलफलपछि 1-2 दिनमै मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ। शेरबहादुर देउवा नेतृत्वको सरकारमा अहिले 4 मन्त्री र 1 राज्य मन्त्री मात्रै छन्। मन्त्रीमण्डल विस्तार नभएकोमा सर्वत्र आलोचना हुँदै आएको छ। नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठक आज पनि बस्दैछ। आगामी 14औं महाधिवेशनको विषयमा छलफल गर्न सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा दिउँसोका लागि बैठक बोलाइएको हो। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले बुझाएको प्रतिवेदनमाथि छलफल हुनेछ। बुधबारको बैठकले क्रियाशील सदस्यता सम्बन्धमा थप केही नमिलेको भए मिलाएर ल्याउन एक दिनको समय दिएको थियो। क्रियाशील सदस्यताको विवादका कारण भदौ 16मा हुने भनिएको महाधिवेशन अन्यलमा छ। गत मंगलबारदेखि हुनुपर्ने वडा स्तरीय अधिवेशन समेत स्थगित भएको छ। तर कंग्रेस नेताहरूले महाधिवेशन निर्धारित समयमै हुने बताउँदै आएका छन्। सांसद पदमा पुनर्बहाली गर्न माग गर्दै पूर्व माओवादीका 4 नेताले सर्वोच्च अदालतमा दायर गरेको रिटको आज सुनवाई हुँदैछ। टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी परमादेशबाट सांसद पदमा पुनर्बहालीको माग गर्दै बुधबार दायर गरेको रिटमा सुनवाई हुन लागेको हो। आफूहरूलाई सांसद पदबाट मुक्त गर्ने निर्णय संविधान, ऐन र माओवादीको विधान विपरीत भएको उनीहरूको दावी छ। आफूहरूले दल त्याग नगरेको र निर्वाचन आयोगले असार 23 गते दिएको विवरणमा आफूहरू माओवादी केन्द्रकै सदस्य रहेको भन्दै सभामुखले आफूहरूको सदस्यता खारेज गरेको निर्णय बदरभागी हुनुपर्ने माग रिट निवेदनको छ। नेकपा एमालेमा प्रवेश गरेपछि चैत 26मा माओवादी केन्द्रको सिफारिसमा उनीहरूलाई संसद सचिवालयले सांसद पदबाट मुक्त गर्ने निर्णय गरेको थियो। त्यसैगरी माओवादी केन्द्रद्वारा निलम्बित लुम्बिनी प्रदेशसभा सदस्य दधिराम न्यौपाने र दिनेश पन्थीको रिटमा पनि आज सुनवाई हुँदैछ। उनीहरूले आफूहरूलाई विधान विपरीत हटाइएकाले पुनर्बहालीको माग गरेका छन्। रूपन्देहीबाट निर्वाचित न्यौपाने र गुल्मीबाट निर्वाचित पन्थी सांसदबाट बर्खास्त भएपछि एमालेमा सक्रिय छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई चिनिया समकक्षी ली खच्याङले बधाई दिएका छन्। प्रधानमन्त्री पदमा नियुक्त भएका दुई सातापछि देउवालाई चिनिया प्रधानमन्त्रीले बुधबार बधाई सन्देश पठाएका हुन्। चिनिया प्रधानमन्त्रीले मिलेर काम गर्न इच्छुक रहेको बताएको नेपालका लागि चिनिया राजदूत हो एन्चीले ट्वीट गर्दै जानकारी दिएकी छन्। प्रधानमन्त्री खच्याङले आफ्नो समकक्षीसँग दुवै देशबीच रहेको रणनीतिक साझेदारी नयाँ उचाइमा पुर्याउन मिलेर काम गर्न चाहेको उल्लेख गरेका छन्। चिनिया समाचार संस्था सिन्हुवाले प्रधानमन्त्री खच्याङले कोरोना महामारीको चुनौती पार गर्न BRI परियोजनाको प्रवर्धन, विभिन्न क्षेत्रमा पारस्परिक सहयोग विस्तार र दुई देशको रणनीतिक साझेदारीलाई निरन्तरता दिनका लागि मिलेर काम गर्ने अपेक्षा गरेको जनाएको छ। आज विश्व बाघ दिवस। बाघको अस्तित्व जगेर्ना गर्नु मानव समुदायकै दायित्व भन्ने सन्देशका साथ मनाइँदैछ। दिवसका अवसरमा नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। नेपालमा पछिल्ला वर्ष बाघको संख्या बढेसँगै बाघको आक्रमणबाट मानिसको ज्यान जाने घटना पनि बढिरहेको छ। नेपालले सन् 2022 सम्ममा बाघको संख्या दोब्बर पार्ने प्रतिबद्धता जनाएको छ। सन् 2022मा नेपालमा बाघको संख्या 250 बनाउने लक्ष्य छ। सन् 2018मा भएको गणनामा नेपालमा बाघको संख्या 235 पुगिसकेको छ। बाघको संख्या बढिरहँदा बाघ पाइने संरक्षित क्षेत्र वरिपरि बाघको आक्रमणबाट हरेक वर्ष स्थानीय बासिन्दा पीडित हुने क्रम पनि बढेको छ। गत वर्ष मात्र बर्दियामा राष्ट्रिय निकुञ्जकै एकजना कर्मचारी सहित 12 जनाको बाघको आक्रमणबाट मृत्यु भएको छ। चितवनमा गत वर्ष 5 जनाले ज्यान गुमाएका छन्। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा आज पहिलो मात्राको चिनिया खोप भेरोसेल अभियान सुरु हुँदैछ। काठमाडौँ, भक्तपुर तथा ललितपुर जिल्लामा 50 वर्षभन्दा माथिका र यसअघि छुटेकालाई खोप दिन लागि हो। खोप दिने स्थानको व्यवस्थापन स्थानीय तहले गरेका छन्। काठमाडौँ महानगरपालिका 32वटै वडामा खोप केन्द्र राखिएको छ। अत्यावश्यक सेवाका व्यक्तिहरूको हकमा 5वटा अस्पताललाई खोप केन्द्र तोकिएको छ, जसमा राधास्वामी आइसोलेसन सेन्टर सामाखुसी, वीर अस्पताल काठमाडौँ, निजामती अस्पताल नयाँ बानेश्वर, टिचिङ अस्पताल महाराजगञ्ज तथा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु छन्। यस्तै फरक क्षमताका व्यक्तिहरूले पहिलो मात्राको भेरोसेल खोप नजिकका खोप केन्द्र वा पाएक पर्ने स्थानमा गएर लगाउन बताइएको छ। नेपालमा हालसम्म 35,44,000 जनाले कम्तीमा एक मात्रा खोप पाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पूर्ण मात्रा खोप लगाउनेको संख्या 15 लाख नाघेको छ। अहिलेसम्म 88,82,000 मात्रा खोप प्राप्त भएकोमा 50,47,000 मात्रा प्रयोग भइसकेको छ। अहिलेसम्म नेपालमा कोभिसिल्ड, भेरोसेल र जोन्सन एन्ड जोन्सन खोप मात्र आएका छन्। कोभिड-19 को पहिलो र दोस्रो लहरबाट आक्रान्त बनेको बाँकेमा सम्भावित तेस्रो लहरको पूर्व तयारी थालिएको छ। तेस्रो लहर अझ बढी जोखिमपूर्ण हुन सक्ने आकलन भइरहेका बेला बाँकेका अस्पतालमा स्वास्थ्य उपकरण थप गर्न लागि छ।
कोरोना संक्रमणको तेस्रो लहरको सम्भावित जोखिमलाई मध्यनजर गर्दै बाँकेमा पूर्व तयारी थालिएको छ। नेपालगञ्जको भेरी अस्पताल लगायत जिल्लामा रहेका अन्य अस्पतालमा शय्याको व्यवस्थापन, स्वास्थ्य सामग्री, भेन्टिलेटर र अक्सिजन आपूर्तिको व्यवस्थापन गर्न लागि छ। तेस्रो लहरले बालबालिकालाई बढी प्रभावित पार्न सक्ने आंकलन गर्दै छुट्टै भेन्टिलेटर सहितको बाल आइसोलेसन वार्ड निर्माण कार्य अन्तिम चरणमा पुर्याइएको छ। बालरोग विशेषज्ञ डाक्टरहरूको छुट्टै समिति बनाइएको छ भने जिल्लाका सरकारी, निजी र सामुदायिक अस्पताललाई बालबालिकाका लागि 20% शय्या छुट्याउन निर्देशन दिइएको छ।
हाम्रो सरकारी, गैर सरकारी, सामुदायिक जति पनि अस्पतालहरू जिल्लामा छन् ती सबै अस्पतालहरूमा उपलब्ध शय्याहरूको 20% शय्या कम्तीमा बाल बालिकाका लागि छुट्याउने भनेर हामीले एउटा निर्णय नै गरेका छौँ।
यता भेरी अस्पतालमा शय्या, मनिटर, भेन्टिलेटरदेखि अक्सिजन आपूर्तिसम्मको कार्य तीव्र गतिमा अगाडि बढाइएको छ। यसैगरी बालबालिकाको उपचारका लागि भनेर 20वटा जनरल र 10वटा आइसियु शय्याको व्यवस्था गरिएको छ।
मोनिटरदेखि लिएर त्यहाँ चाहिने चाहिँ भेन्टिलेटर, अक्सिजन सप्लाईको कुराहरूमा चाहिँ हामी काम गर्दैछौँ र त्योभन्दा फरक चाहिँ हामीले अहिले पेडियाट्रिक बच्चाहरूलाई चाहिँ राखेर उपचार गर्नको लागि चाहिँ छुट्टै वार्डको चाहिँ व्यवस्था गरेका छौँ, जसमा चाहिँ 20वटा जनरल बेडहरू छन् भनेपछि 10वटा चाहिँ आइसियुको बेडको व्यवस्था चाहिँ गरेका छौँ।
जिल्ला प्रकोप व्यवस्थापन केन्द्र बाँकेले तेस्रो लहरलाई लक्षित गर्दै पूर्व तयारीका लागि बाल रोग विशेषज्ञ डाक्टरहरूको समिति गठन गरेको छ। यस्तै जिल्लाका अस्पतालहरूमा रहेका जनशक्ति उपकरणको अवस्थाका बारे दैनिक छलफल हुने गरेको छ।
तेस्रो लहर पूर्व तयारी समितिको गठन पनि भएको छ। यो समितिमा चाहिँ विशेष गरी हामीले तेस्रो लहरमा चाहिँ बालबालिकाहरू अलि प्रभावित हुने भन्ने चाहिँ जानकारी अनुसार चाहिँ हाम्रो बालरोग विशेषज्ञहरू जति पनि बाँके जिल्लामा हुनुहुन्छ उहाँहरूको सम्पूर्ण टिमसहितको चाहिँ एउटा समिति गठन भएको छ।
कोरोनाको पहिलो र दोस्रो लहरबाट पाठ सिक्दै बाँके जिल्लाले तेस्रो लहरलाई मध्यनजर गर्दै संक्रमण न्यूनीकरण गर्न पूर्व तयारीलाई तीव्रता दिएको छ। यस्तोमा जिल्लाको अवस्थालाई बुझ्दै केन्द्रले अपुग र ढिलाइ भएको कार्यप्रति तदारुकता देखाउन जरुरी छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट।
सिन्धुली गढीमा युद्ध सङ्ग्रहालयको स्थापना गरिएको छ। वीर गोर्खालीहरूले आफ्नो मातृभूमिको रक्षाका लागि युद्ध लडेर विजय प्राप्त गरेका घरेलु हात हतियार संरक्षणका लागि नेपाली सेनाले सङ्ग्रहालयको स्थापना गरेको हो।
पृष्ठभूमिमा देखिरहेका छौँ यो सिन्धुली गढीमा नेपाली सेनाले यो पहिलो चरणमा खास गरिकन युद्ध सङ्ग्रहालय स्थापना गरेको छ र यसको समुद्घाटन पनि गरिएको छ। यो युद्ध सङ्ग्रहालयमा खास गरिकन तात्कालीन समयमा वीर गोर्खालीहरूले घरेलु हतियारको भरमा इस्ट इन्डिया कम्पनीको सेना जो किनलोकको नेतृत्वमा सिन्धुली गढीमा यो युद्ध गर्नको निम्ति आएका थिए र उनीहरूलाई विक्रम सम्वत 1824 कार्तिक 15 गते यो सिन्धुली गढीमा परास्त पारेर यो देशलाई जोगाएका थिए।
हाम्रा पुर्खाहरूले अङ्ग्रेजहरूलाई परास्त गरे। 2500 को फौज लिएर आएको क्याप्टेन किनलोकको नेतृत्वमा आएको फौजलाई चाहिँ 800 फौज मात्र फिर्ता हुने गरी चाहिँ यहाँबाट हाम्रा पुर्खाहरूले कसरी विजय प्राप्त गर्न सके भन्ने यो ऐतिहासिक ठाउँको अध्ययन अवलोकन गर्नको लागि आन्तरिक पर्यटनको विकासको पनि एउटा महत्त्वपूर्ण थलो यो सिन्धुली गढी बन्न सक्छ।
यो सिन्धुली गढीमा युद्ध लड्नको निम्ति वीर गोर्खालीहरूले घरेलु हात हतियार खास गरिकन खुँडा, खुकुरी, खुर्पा, गुलेली, घुएत्रो र भरुवा बन्दुकले तात्कालीन समयमा अत्याधुनिक हतियार सहित यो ठाउँमा युद्ध गर्न आएका अङ्ग्रेजहरूलाई परास्त पारेका थिए।
इतिहासको जगेर्ना गर्ने र युवा पुस्तालाई भविष्य देखाउने उद्देश्य अनुरूप निर्माण सम्पन्न भएको सिन्धुलीगढी युद्ध सङ्ग्रहालयको निर्माण कार्यमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग तथा समन्वयकारी भूमिका वहन गर्नुहुने सम्पूर्ण व्यक्ति, समूह, सरकारी, गैर सरकारी संस्था एवं स्थानीय निकायहरूलाई नेपाली सेनाको तर्फबाट हार्दिक धन्यवाद।
खास गरिकन वीर गोर्खालीहरूको वीरतालाई प्रदर्शन गर्नको निम्ति र यो क्षेत्रमा युद्ध सङ्ग्रहालय स्थापना गरिसकेपछि आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षण गर्नको निम्ति विभिन्न हात हतियारहरूलाई यहाँ सङ्ग्रह गरेर राखिएको छ।
नेपाल सरकारले एकीकरणको मार्ग कार्यक्रमका गतिविधिहरूलाई भविष्यमा पनि आफ्नो नीति एवं कार्यक्रम प्राथमिकता राख्दै भविष्यमा यस प्रकारका संग्रहालयहरूको निर्माण एवं ऐतिहासिक धरोहरको संरक्षण र इतिहासको प्रवर्धन गर्ने कार्यक्रमलाई प्रोत्साहन गर्ने विश्वास दिलाउन चाहन्छु।
यो सिन्धुलीगढीमा यो सङ्ग्रहालय स्थापना गरिसँगै यो सिन्धुली जिल्लाको पर्यटन विकास हुनेछ
सिन्धुली गढीसँग जोडिएका आफूले सुनेका, पढेका र पूर्वजहरूले कथेका कतिपय गाथाहरू आफै अगाडि देख्न पाउँदा हामी सबैलाई सिन्धुली गढीको विस्मयकारी इतिहास बोधगम्य हुनेछ।
र यहाँको सामाजिक र आर्थिक विकास समेत हुने देखिएको छ। एबी न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।
यो वर्षको माध्यमिक शिक्षा परीक्षाको नतिजा साउन चौथो साता प्रकाशित हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले साउन 26 गतेभित्र परीक्षाफल प्रकाशित गर्ने गरी तयारी थालेको हो। बोर्डका अनुसार सबै जिल्लाबाट विद्यार्थीको आन्तरिक मूल्याङ्कन विवरण प्राप्त भइसकेको छ। अहिले बोर्डले प्राप्त मूल्याङ्कनलाई रुजु गर्ने काम गरिरहेको छ। 2077 सालको एसईई परीक्षाको लागि 5,17,000 विद्यार्थीले रजिस्ट्रेसन फर्म भरेका थिए। कोरोना भाइरस संक्रमणका कारण यो वर्षको परीक्षाफल आन्तरिक मूल्याङ्कनको आधारमा गर्न प्रकाशित गर्न लागि छ। कोरोनाकै कारण 2076 सालको एसईई परीक्षाको नतिजा पनि आन्तरिक मूल्याङ्कनबाट प्रकाशित गरिएको थियो। योजना आयोगका उपाध्यक्ष विश्व पौडेलले कोरोना र बाढी पहिरोको प्रभावका बारेमा अध्ययन गरेर योजना बनाउने बताएका छन्। बिहिबार बिहान सिंहदरबारमा पद बहाली गर्दै उपाध्यक्ष पौडेलले नियमित कामका साथै समग्र योजना तर्जुमाको गुणस्तर बढाउने र सबै मन्त्रालयलाई प्राथमिकतामा राखेर काम गर्ने बताए। पौडेलले सबै योजनाको अध्ययन गरेर काम अगाडि बढाइने बताए। उखुको बक्यौता रकम भुक्तानी नभएको भन्दै सरकारलाई ध्यानाकर्षण गराउन किसानहरू काठमाडौँ आएका छन्। उखु उद्योगबाट अझै 41 करोड रकम पाउन बाँकी रहेको भन्दै सर्लाही र नवलपरासीका किसान काठमाडौँ आइपुगेका हुन्। सम्भव भएसम्म चिनी मिल उद्योगीसँग समेत भेट गरी ध्यानाकर्षण गराउने तयारी किसानको छ। ध्यानाकर्षण गराउँदा पनि रकम भुक्तानी नभए पुनः आन्दोलनमा उत्रने उखु किसानको चेतावनी छ। सरकारले बक्यौता रकम तिर्न उद्योगीलाई दबाब दिए पनि पूर्ण रूपमा कार्यान्वयन नहुँदा किसान समस्यामा छन्। पटक पटक भएको सहमतिका बावजुद उखु उद्योग सञ्चालकले भुक्तानी नदिएको किसानहरूको गुनासो छ। किसानहरूले 2070 सालदेखिकै रकम पाउन बाँकी रहेको छ। किसानलाई सर्लाहीको अन्नपूर्ण सुगर मिलले 12 करोड, महालक्ष्मी सुगरले 12 करोड, इन्दिरा सुगरले 4, श्रीराम र लुम्बिनीले समान 3-3 करोड, बागमती खाँडसरीले 50 लाख दिन बाँकी छ। सरकारी बक्यौता समेत 6.5 करोड रुपैयाँ रहेको छ। अब बाँकी खबर। ठेकेदारको लापरवाहीका कारण गोर्खा नगरपालिकाको ढुङ्गागाडे मोडमा वर्षौंदेखि सर्वसाधारणले शास्ति पाएको भन्दै वडा अध्यक्ष र स्थानीय जनप्रतिनिधिहरूले सडकमा नै कोदो रोपेर विरोध प्रदर्शन गरेका छन्। गोर्खा नगरपालिका 4 र 8 को साथमा रहेको ढुङ्गागाडे मोडमा वडा नम्बर 1, 2, 4 र 8 का जनप्रतिनिधिहरूले कोदो रोपेर विरोध गरेका हुन्। गोर्खा बजारदेखि आरुघाट जाने मुख्य सडक ठेक्का बानिया कन्स्ट्रक्सन हेटौँडाले पाएको छ। उत्तरी गोर्खा जाने मुख्य सडकको उक्त भाग वर्षौंदेखि हिलाम्मे भएर दैनिक दर्जनौं सवारी फस्दा पनि स्थानीय जनप्रतिनिधिहरूले चासो नलिएको गुनासो आएपछि जनप्रतिनिधिकै संलग्नतामा कोदो रोपिएको गोर्खा नगरपालिका 4 का वडा अध्यक्ष रामशरण अधिकारीले बताए। सडकको स्तरोन्नति नगरे शुक्रबारदेखि जिल्ला प्रशासन कार्यालयमा धरना बस्ने स्थानीयको तयारी छ। अविरल वर्षाको कारण सडकमा रहेको डाइभर्सन बगाउँदा नुवाकोटमा पासाङ लामु मार्ग अवरुद्ध भएको छ। विदुर नगरपालिका 4 मा रहेको मैथली बारेकसँगैको खोल्चामा रहेको डाइभर्सन बगाउँदा सडक अवरुद्ध भएको हो। मंगलबार राति परेको पानीले बाराही सामुदायिक वन हुँदै आउने खहरे खोलामा बाढी आउँदा सडकमा रहेको डाइभर्सन बगाई सडक भासिएको हो। बगाएको डाइभर्सन पुरेर अस्थायी रूपमा सडक सञ्चालनको काम सुरु गरिएको बताइएको छ। अवरुद्ध सडक खुलाउन दिनभर लाग्ने सडक डिभिजन कार्यालयले जनाएको छ। सडक अवरुद्ध हुँदा सदरमुकाम विदुर जाने तरकारी दुधका गाडीहरू सोही स्थानमा अलपत्र परेको छ। वैकल्पिक व्यवस्था समेत नभएकाले पैदल यात्रीले समेत सास्ती बेहोर्नु परेको छ। अर्घखाँचीको मालारानीमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अनियमितता भएको भन्दै उजुरी परेको छ। 110 जनालाई रोजगारी दिने भनिए पनि 3 गुणा बढीलाई काममा लगाएको भन्दै जिल्ला प्रशासनमा उजुरी परेको हो। मालारानी 4 खनमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा अनियमितता र भ्रष्टाचार भएको उजुरी परेपछि छानबिन भइरहेको प्रशासनले जनाएको छ।
कानुन बमोजिम कारवाही गरिपाऊँ भन्ने उजुरी यस कार्यालयमा परे पश्चात छानबिन र अनुसन्धान कार्य सुरु भइसकेको छ। सो सम्बन्धमा सो कार्यक्रमसँग सम्बन्धित सम्पूर्ण सकल कागजातहरू झिकाएर अनुसन्धान गरिरहेको छ र सो कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिएका व्यक्तिहरूलाई यस कार्यालयमा झिकाई सोधपुछ कार्य चलिरहेको छ।
न्यूनतम 100 दिन काम र पाउनुपर्ने रकम नपाएको भन्दै रोजगारीमा लगाइएकाले उजुरी गरेपछि प्रशासनले छानबिन थालेको हो। 110 जनाबाट व्यावहारिक रूपमा सबैलाई मिलाएर रकम दिएको जनाएको छ।
र कुन क्षेत्रमा के रोजगारी गर्ने भन्ने विषयमा पनि त्यो रोजगारी सूचीकृत गर्ने क्रममा नै वडाबाट सिफारिस भएर आए अनुसार 110 जनाले काम गर्नुभयो। अनि वडाबाट कामको विवरण प्राप्त भयो। हाम्रो चाहिँ रोजगार सेवा केन्द्रको सब इन्जिनियर हुनुहुन्छ, उहाँले चाहिँ इस्टिमेट गर्नुभयो अनि मूल्याङ्कन गर्नुभयो, वडाको सिफारिस पनि आयो। त्यही अनुसार यहाँबाट 110 जनाकै लागि नै भुक्तानी गएको छ। हामीले अनुगमन गरेरै कार्यको मूल्याङ्कन गरेका थियौँ।
110 जनालाई सम्झौता गराए पनि व्यावहारिक रूपमा वडाभित्र रहेका 367 जनालाई एक महिनाको दरले काम लगाएर 15,500का दरले रकम दिएको जनप्रतिनिधिको भनाइ छ। काममा संलग्नले भने किर्ते कामदार थप गरिएको दावी गरेका छन्। ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्त्व बोकेको कमल पोखरी पुनर्निर्माण सुरुदेखि नै विवादमा छ। पछिल्लो समय पोखरीको सरसफाई कसले गर्ने भन्ने विषयमा विवाद देखिएको हो।
दृश्य हो ऐतिहासिक, धार्मिक र पुरातात्विक महत्व बोकेको कमल पोखरीको। 2072 सालको भूकम्पबाट क्षति पुगेको पोखरी पुनर्निर्माण सम्पन्न नहुँदै वैशाखमा उद्घाटन गर्ने भन्दै महानगरले पोखरीमा पानी हालेको थियो। पानी हालेपछि पोखरीमा विभिन्न प्रकारका घाँस, झार, लेउ पलाएर पोखरी कुरूप बन्यो। स्थानीयले पटक पटक पोखरी सरसफाइका लागि महानगरलाई आग्रह गर्दा पनि सुनवाई भएन।
सरसफाइ हाम्रो दशौँचोटिको सरसफाइ हो। अब सुरुको सरसफाइ, पहिलोचोटिको सरसफाइमा त यहाँ झार र यो जलकुम्बीहरू धेरै थियो।
महानगरले व्यवस्था गरेपछि स्थानीय र कमल पोखरी छठ समितिले पोखरीको सरसफाई गर्दै आएका छन्। तर महानगरले पानी भरेर अलपत्र छोड्दा पोखरीको अस्तित्व नै हराउने हो कि भन्ने चिन्ता स्थानीयको छ।
छ नि, यो सधैँ अहिले यो छठ समितिले सफा गरे होइन, यो सधैँ यतिकै सफा भइराख्नु पऱ्यो।
महानगरपालिकाले पोखरीको सरसफाइका लागि छलफल गरेर महानगरकै मातहतमा रहने गरी समितिलाई जिम्मा लगाउने तयारी थालेको बताएको छ।
पोखरीको सबै चाहिँ काम सकाउँछौँ र त्यहाँ चाहिँ के भन्दा पोखरीको पनि सबै सफा गरेर हामी एकदम चाहिँ के भन्दाखेरि पोखरीको रूपमा हामी त्यो उद्घाटन गर्छौँ अथवा उद्घाटनपछि जिम्मा दिन्छौँ होला, त्यहाँकै उपभोक्ता समिति बनाएर दिने कि के गर्ने।
धार्मिक र पुरातात्विक महत्व बोकेको कमल पोखरीको सुन्दरता बचाउनु सबैको दायित्व हो। यो दायित्वबाट कोही पनि विमुख हुनु हुँदैन। कमल पोखरी स्थानीयको मात्र नभएर हामी सबैको साझा सम्पत्ति हो। यस पोखरीलाई सदाबहार सफा राख्न सरकारवाला निकायको ध्यान जान जरुरी छ। क्यामेरामा सुनिल तुलाधरका साथ सृष्टि पराजुली, काठमाडौँ।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना महामारीका बेला विदेशबाट फर्किएका युवालाई स्वदेशमा नै रोजगारीको व्यवस्था गर्न कृषि तथा पशुपक्षी विकास कार्यक्रम ल्याएको छ। तर कार्यक्रम प्रभावकारी नहुँदा युवाहरूको विदेश पलायनलाई रोक्न असफल भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारले युवा रोजगारीका लागि ल्याएको कृषि तथा पशुपक्षी विकास कार्यक्रम युवाहरूको आँखामा छारो हाल्नका लागि मात्र भएको भारत जाने युवाहरूले बताएका छन्। उनीहरूले सरकारका मन्त्रीलाई भाषण गर्ने बहाना मात्र भएको तर नेपालमा बाँच्ने आधार नभेटिएको टिप्पणी गरेका छन्।
सरकारले पनि केही हेरिदिनु पर्यो होइन। हामी रोजगारको सिलसिलामा बाहिर देश जानुपर्छ होइन, अर्काको देशमा काम गर्नुपर्छ। हाम्रो देशमा केही रोजगार दिलाइदिनु पर्यो।
प्रदेशको भूमि व्यवस्था तथा कृषि मन्त्रालयले कोरोना महामारीका बेला विदेशबाट फर्किएका युवालाई लक्षित गर्दै ल्याएको कृषि तथा पशुपक्षी विकास कार्यक्रमले युवाहरूलाई छुन सकेन। नेपालमा बाँच्न सक्ने कुनै आधार नै नभएपछि बाध्य भएर आफूहरू आएको 4 महिनामा नै भारत जानुपर्ने भएको बताउँछन्।
अब यहाँ रोजगार दिएको भए, उ दिएको भए हामीहरूलाई सबै जान बाध्यता पर्दैन। रोजगार र आफ्नो घर परिस्थितिको कारणले गर्दा इन्डिया जानुपर्ने बाध्यता छ।
सो कार्यक्रम अन्तर्गत कैलाली जिल्लाका झन्डै 700 जनाले अनुदानका लागि फारम भरेका थिए, तर फारम भरेका मध्ये 91 जनाले मात्र आवश्यक कागजात बुझाएको र अहिले करिब 78 जनाले 30,000का दरले अनुदान लगेको कृषि ज्ञान केन्द्रले जनाएको छ।
जस्तै अब निर्देशिका अनुसार प्रति व्यक्ति चाहिँ 30,000 रुपियाँ दिने भन्ने चाहिँ आदेश भइसकेपछि त्यही अनुसार अब कार्यक्रम चाहिँ कार्यान्वयनतिर गयो र त्यसमा अहिलेसम्मको हेर्ने हो भने जस्तै 71 जनाले भुक्तानी चाहिँ लगिसक्नु भएको छ।
आवश्यक कागजपत्र माग गर्दा बाँकी युवाहरू सम्पर्कमै नआएको कृषि ज्ञान केन्द्र कैलालीको दावी छ। दैनिक रूपमा रोजगारीका लागि भारत जाने नेपालीहरूको संख्या बढिरहेको छ। स्वदेशमै रोजगारी सृजनाका लागि सरकारले ल्याएको कार्यक्रमबाट अनुदान लिने प्रक्रिया झन्झटिलो भएको युवाहरूको गुनासो छ। यसतर्फ प्रदेश सरकारको ध्यान जान जरुरी छ।
दैनिक 3000देखि 4000सम्म यस नाकाबाट भारततर्फ गइरहेका छन् भने अन्य नाकाबाट पनि थुप्रै मानिसहरू रोजगारका लागि भारततर्फ गइरहेका छन्। समयमै सरकारवाला निकायले यसतर्फ ध्यान दिन जरुरी छ। एम न्युज खबरका लागि सहकर्मी पवन भण्डारीका साथ विवेक नागरी, गौरीफन्टा नाका, कञ्चनपुर।
वर्षेनी आउने बाढीले कैलालीको भजनीका स्थानीय पीडित हुँदै आएका छन्। वर्षायाममा बाढी आउँछ, उनीहरूको बिचल्ली हुन्छ र विस्थापित हुनुपर्छ। तर केन्द्रदेखि स्थानीय तहसम्मका निकाय बाढीको बेला अनुगमनमा मात्रै सीमित हुन्छन्।
सरकारले गरेको व्यवस्थाका कारण कैलालीको भजनी नगरपालिका वडा नम्बर 5 पुलियाका 14 घर परिवार बाढीबाट विस्थापित भएका छन्। भजनी नगरपालिका भएर बग्ने कन्द्रा नदीमा तटबन्धन गर्नतर्फ सरकारले चासो नदिँदा वर्षै पिच्छे डुबानको मार खेप्दै आएका ती परिवार यस वर्ष पनि विस्थापित हुन पुगेका हुन्। वर्षौंदेखि डुबानमा परिरहने र सरकार नेताहरूबाट व्यवस्थापनको खोक्रो आश्वासन पाइरहने बाढी पीडितहरू घरमा बाढी पसेर उठीबास लागेपछि अहिले हुलाकी राजमार्गको छेउछाउमा भोकभोकै कष्टकर जीवनयापन गर्न बाध्य भएका छन्।
हामीलाई अब यहाँ यसै कनारा नदीले गर्दाखेरिमा हामी अनि 14 घरको विहीन बनाउन लागेको छ। हजुर, यहाँका जतिजना मुख्य मान्छे छन् तिनी मान्छेहरू आएर भनौँ हेर्छन्, हाम्रो तमासा हेर्छन्, जान्छन्। हेर्नुहोस्।
न खान पाउनु छ, न बस्न पाउनु छ, न उठ्न, न रात सिन पाउनु छ। रात रुनै छ, दिन रुनै छ हजुर। हाम्रा यस्ता चिसमिसाका दिन छन् हजुर। न घाँस पाउनु छ, एक घाँस खाएको छौँ हजुर हामी।
न हामीलाई साँझ खाउँ भने बिहान खाने घाँस मिल्छ, न बिहान खाउँ भने साँझ खानलाई हुन्छ। हाम्रो बालबच्चाहरू भोकै रहेर बस्छन्।
गत वर्ष मात्रै भजनी नगरपालिकामा बाढीका कारण 3 जनाको ज्यान गएको थियो भने सयौं घर परिवार विस्थापित भएका थिए। त्यसको प्रत्यक्ष अनुगमन स्थानीयदेखि प्रदेश सरकारले गरेर उचित व्यवस्थापन गर्ने आश्वासन दिए, तर काममा भने कसैले सिनको समेत भाँच्न सकेनन् र अवस्था जिउका तिउ रह्यो। स्थानीय सरकारले बाढीले क्षति गरेका स्थानमा कोरोनाका कारण काम गर्न नसकिएको बताउँदै आएको छ।
तीव्र रूपमा काम गर्नु पर्ने जुन समय परिवेश हो, त्यो समय परिवेशमा ठ्याक्कै कोरोनाले तीव्र रूपमा अगाडि बढ्छ र लकडाउन सुरु हुन्छ। त्यसपछि गएर विकास निर्माणका योजनाहरू छन्, त्यो सबै प्रभावित भइराखेको अवस्था।
सरकारले जनतालाई दुःख पर्दा चिल्ला गाडीमा आएर मिठा खोक्रा आश्वासन दिनुभन्दा पनि यस क्षेत्रको दीर्घकालीन समस्या समाधानका लागि ठोस काम गर्न अति आवश्यक देखिन्छ। क्यामेरामा दीपक टमट्टाका साथ मंगल बास्कोटे।
सप्तरी जिल्लाको सदरमुकाम राजविराज नगरपालिकाको मुख्य बजारमा वर्षौंदेखि बसोबास गर्दै आएका कतिपय स्थानीय अहिले समस्यामा परेका छन्। लाल पूर्जा आफ्नो नाममा नभएको तथा नक्सा पास समेत रोकिँदा उनीहरू समस्यामा परेका हुन्।
राजविराज नगरपालिकाको मुख्य तथा भित्री सडकको दायाँ बायाँ रहेका सयौं परिवार अहिले समस्यामा परेका हुन्। वर्षौंदेखि बसोबास गरिरहेको भए पनि लालपूर्जा नपाएको र नगरपालिकाबाट नक्सा पास तथा मालपोत कार्यालयबाट रोक्का प्रक्रिया समेत लामो समयदेखि रोकिएपछि उनीहरू मर्कामा परेका हुन्। जग्गा बापत नगरपालिकाबाट पाएको बिरौटी रसिदको आधारमा बसोबास र विगतमा समस्यामा परेका बेला सोही बिरौटी रसिदमा उल्लेखित जग्गा बैङ्क र वित्तीय संस्थामा धितो राखी ऋण कर्जा लिने गरेका उनीहरूले अहिले सो सेवा सुविधाबाट वञ्चित भएका छन्। जग्गाको नियमित कर लिने तर समस्यामा परेका बेला आफ्नै जग्गामा पनि बैङ्कमा धितो राखी ऋण लिन नपाउने कानुनप्रति स्थानीय नागरिक समाजले पनि आपत्ति जनाएको छ।
मालपोत कार्यालयबाट चाहिँ तपाईँको कुनै तथ्याङ्क भेटिएन, कम्प्युटरमा पनि नभएको कारण राजविराज नगरपालिकामा नै सब कुरो रहेको हुँदा राजविराज नगरपालिकाको लापरवाही, लज्जास्पद स्थितिका कारण यो अरबौंको भनौँ न अरबौंको क्षति चाहिँ हाम्रो चाहिँ नगरवासी यो व्यापारीहरूले बेहोर्नु पर्ने अवस्था रहेको छ।
यता मालपोत कार्यालयले नगरपालिका क्षेत्रको बिरौटी जग्गाको कुनै श्रेष्ठता यस कार्यालयमा अहिले नरहेकाले यस्तो जग्गा रोक्का गर्ने काम हाल बन्द रहेको बताएको छ। यसबारे राजविराज नगरपालिकाले नै आवश्यक पहल गर्नुपर्ने आवश्यकता रहेको मालपोतको भनाइ छ।
बिटोरी जग्गा सम्बन्धी चाहिँ मालपोतमा हाम्रो कम्प्युटरमा एन्ट्री नभएको र चेष्टा पनि पहिलादेखि नै यो नगरपालिकाले नै गर्दै आएको हुनाले हाल हामीसँग चाहिँ कुनै पनि त्यसको तथ्याङ्क नभएको, सेस्ता नभएको कारणले हामीले गर्न सकिरहेको छैन।
यता नगरपालिका भने मुख्य बजारका बासिन्दा समस्यामा परेका बेला आफ्नै जग्गा बैङ्क तथा वित्तीय संस्थामा धितो राखी कर्जा नपाइरहेको पीडाप्रति आफू गम्भीर रहेको बताएको छ। उसले नागरिकको समस्या समाधानका लागि पहल गरिरहेको समेत बताएको छ।
अघिल्लो आर्थिक वर्षमा विनियोजन गरेर पछि घटाइएको बजेट पनि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खर्च गर्न सकेन। बजेट कार्यान्वयन सन्तोषजनक नभएको भन्दै मध्यावधि समीक्षापछि कृषि तथा पशुपक्षी मन्त्रालयको झण्डै 1 अर्ब रुपैयाँ घटाइएको थियो।
आर्थिक वर्ष 2077-78 को बजेटमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका लागि 29 अर्ब 32 करोड 76 लाख रुपैयाँ बजेट विनियोजन गरिएको थियो। तर 6 महिनासम्म बजेट सन्तोषजनक कार्यान्वयनमा नभएपछि मध्यावधि समीक्षा मार्फत बजेटको आकार घटाइएको थियो। मध्यावधि समीक्षा मार्फत 28 अर्ब 65 करोडमा झारिएको बजेट मध्ये पनि आर्थिक वर्षभरिमा 5.5 अर्ब रुपैयाँ खर्च हुन सकेन। मन्त्रालयले भने अघिल्ला वर्षहरूको तुलनामा खर्च बढेकाले सन्तोषजनक प्रगति भएको दावी गरेको छ।
कतिपय कन्स्ट्रक्सनको कामहरू अलिकति बाधा अवरोध भयो। त्यसो हुनाले चाहिँ नि यस्तो अवस्थाको बावजुद पनि 80% भन्दा बढी चाहिँ हाम्रो वित्तीय खर्च प्रगति भएको छ। त्यो भनेको अहिलेको अवस्थामा तुलनात्मक रूपमा अरू विभिन्न निकायले गरेको प्रगति चाहिँ नि सन्तोषजनकै छ।
मन्त्रालयको कुल बजेट 29 अर्ब 32 करोड 76 लाखबाट घटाएर 28 अर्ब 65 करोड रुपैयाँमा झारिएको थियो। त्यसमध्ये करिब 23 अर्ब रुपैयाँ खर्च भएको मन्त्रालयको भनाइ छ। मन्त्रालयका अनुसार कोरोना महामारीका कारण कतिपय आयोजनामा छुट्याइएको बजेट खर्च हुन नसकेको हो।
कोभिडले हामीलाई यस आर्थिक वर्षमा दुई पटक हान्यो।
त्यो कारणले खास गरिकन हामीले कार्यालयबाट खर्च गर्ने अथवा गर्ने खर्च गर्न सक्यौँ। गोष्ठीहरू अरू मान्छे भेला गरेर गर्ने तालिमहरू हामीले गर्न सकेनौँ।
मल खरिद, उखु किसानलाई दिएको अनुदान जस्ता खर्चलाई जोडेर बजेटको कार्यान्वयन सन्तोषजनक भएको भन्दै मन्त्रालयका कर्मचारी दङ्ग छन्। यस्ता अनुदानमा आधारित कार्यक्रममा भएको खर्चले मन्त्रालयको वित्तीय प्रगतिमा सहयोग गरेको देखिएको मात्र हो। वास्तविक कृषकले पाउने अनुदान, कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने, त्यसका लागि किसानलाई प्रोत्साहित गर्ने, दीर्घकालीन कृषि रणनीति लागू गर्ने जस्ता विषय कार्यान्वयनमा कृषि मन्त्रालय वर्षौंदेखि पूर्णत असफल जस्तै देखिन्छ। समीक्षा पोखरेल, काठमाडौँ।
कोरोना भाइरस संक्रमणका कारण नेपालको पर्यटन व्यवसाय 1.5 वर्ष यता ठप्प छ। नेपाल पर्यटन बोर्डका अनुसार गत आर्थिक वर्षमा नेपाल आएका पर्यटकको संख्या 1 लाख पनि पुगेको छैन। पर्यटक आउने सम्भावना भए पनि क्वारेन्टिन बस्नुपर्ने झन्झटले पर्यटक ल्याउन नसकिएको गुनासो व्यवसायीहरूको छ।
कोरोना महामारीका कारण नेपालमा पर्यटकहरू आउन सकेका छैनन्, जसका कारण पर्यटन उद्योग ठप्प छ। सरकारले गत वर्षको मौद्रिक नीति मार्फत पर्यटन क्षेत्रलाई सुचारू गर्ने प्रयास गरे पनि कोरोनाको दोस्रो लहर आउँदा यो क्षेत्र झनै प्रभावित बनेको छ। आर्थिक वर्ष 2076-77 मा 8 लाखको हाराहारीमा पर्यटक आएका थिए, तर गत आर्थिक वर्ष यो संख्या 1 लाख भन्दा पनि कम छ। नेपाल पर्यटन बोर्डका अनुसार कोरोनाको पहिलो लहर अन्त्य भएपछि पर्यटनका केही क्षेत्र सुचारू गरिए पनि फेरि दोस्रो लहर आउँदा पर्यटन आवागमन ठप्प बनेको छ। व्यवसायीहरूले भने पर्यटन व्यवसायलाई सुचारू गर्न सरकारले तत्परता नदेखाएको बताएका छन्। Trekking agencies association of Nepal टानका पूर्व अध्यक्ष नवराज दाहालले पर्यटन व्यवसायलाई सुचारू गर्न सरकारले चासो नदिएको बताए। निजी क्षेत्र पर्यटक ल्याउन सक्षम भए पनि पर्यटकका लागि तयार पारिएको स्वास्थ्य मापदण्ड बाधक भएको उनले बताए।
हामी व्यवसायीहरू जो निजी क्षेत्रमा चाहिँ क्रियाशील छौँ, हाम्रो खासै ठोस योजना हुँदैन। राज्यको साथ नपाइकन हामीले यही गर्ने भन्ने हुँदैन। हामी पर्यटकहरू ल्याउन तयार छौँ, हामीलाई कुन कुन मुलुकबाट पर्यटक नेपालमा आउँछ भन्ने कुरो थाहा छ, तर चाहिँ पर्यटक ल्याउने वातावरण चाहिँ नेपाल सरकारले गरिदिनुपर्छ।
पर्यटनका लागि सुरक्षित स्थानको पहिचान गर्ने र कम जनसङ्ख्या भएका क्षेत्रमा पर्यटक जान दिने नीति लिए पर्यटक ल्याउन समस्या नहुने व्यवसायीहरूको भनाइ छ। खोप लगाएका पर्यटकलाई क्वारेन्टिनमा बस्नु नपर्ने र PCR report negative भएका पर्यटकलाई 3 दिन मात्रै क्वारेन्टिनमा बसेर गन्तव्यमा जान पाउने व्यवस्था गर्न पनि व्यवसायीले माग गरेका छन्।
विदेशमा रहेका ओखल ढुङ्गेलीहरूले आफ्नो घाँस कटाएर लाखौं मूल्य बराबरको अक्सिजन लगायतका स्वास्थ्य सामग्री जिल्लामा वितरण गरेका छन्। कोरोना कहर बढिरहेका बेला उनीहरूले विश्वव्यापी ओखल ढुङ्गेली सञ्जाल गठन गरेर गृह जिल्लालाई ती स्वास्थ्य सामग्री सहयोग गरेका हुन्।
कोरोनाको दोस्रो लहर सुरु भएदेखि नै विभिन्न 21 देशमा रहेका ओखलढुङ्गावासीहरूले कोरोना विरुद्ध विश्वव्यापी ओखलढुङ्गेली सञ्जाल गठन गरेका थिए। सञ्जालमा आबद्ध ओखलढुङ्गेलीहरूले आफ्नो गाँस कटाएर जिल्लामा कोरोना विरुद्ध लड्न अक्सिजन, मेसिन, औजार र स्वास्थ्य सामग्री हाहाकार भइरहेका बेला 71 लाख रुपैयाँभन्दा बढी रकम उठाएर गृह जिल्ला ओखलढुङ्गालाई महत्त्वपूर्ण स्वास्थ्य सामग्री सहयोग गरे।
हामीले गरेको आह्वानलाई सबैले सहर्ष रूपमा लिएर आफ्नो ठाउँको लागि केही गर्नुपर्छ भन्दा हेर्दा हेर्दै 71 लाख रुपियाँ नेपाली रुपियाँ बराबरको रकमहरू उठेको देखियो। त्यसबाट चाहिँ हामीले तत्कालै ओखलढुङ्गामा आइसियु छैन, आइसियु नभएको र अक्सिजनको अभाव कारणले गर्दा धेरै ओखलढुङ्गीहरू चाहिँ हेलिकप्टर चार्टर गरेर काठमाडौँ जानुपर्ने अवस्था, त्यहाँ पनि आइसियु नपाउने अवस्था देखेपछि हामीले तत्कालै दुईटा आइसियु बेड हामी यो सामुदायिक अस्पताल ओखलढुङ्गालाई र दुईटा आइसियु बेड जिल्ला अस्पताल रुम्जाटारलाई हामीले तत्कालै पठायौँ।
विशेष गरेर शिवजी श्रेष्ठलाई म उहाँको चाहिँ यो देनलाई ओखलढुङ्गेली जनताबाट र म एउटा चाहिँ ओखलढुङ्गाका नागरिक र उद्योग वाणिज्य सङ्घको अध्यक्षको हैसियतले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्य चाहिँ भोलि तपाईँको सधैँ होस् र अब यो हामीलाई स्वास्थ्य क्षेत्रको तेस्रो भेरिएन्ट आउँदा पनि यसले चाहिँ भोलि सहज हुनेको चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
विपदका बेला विदेशमा रहेका ओखलढुङ्गेलीहरूले कोरोना विरुद्ध लड्नका लागि गरेको सहयोगमा ओखलढुङ्गाका स्थानीय सरकारले खुलेरै प्रशंसा गरेका छन्।
सहयोग गर्ने ओखलढुङ्गेली व्यक्ति जसको कामप्रति सबै क्षेत्रले सराहनीय भएको महसुस गरेको छ।
वास्तविक पर्याप्त मात्रामा स्वास्थ्य सामग्रीहरू थिएन र यसले धेरै राहत पुग्छ त्यहाँको जनताहरूलाई सेवाको लागि। र औषधि उपचार आएर एउटा बिरामीलाई सुत्ने बेडको व्यवस्थापन भएको छ र दिने अक्सिजन, सास फेर्न नसक्ने एउटा बिमारीलाई सास फेर्नको लागि सहज गर्नलाई जुन अक्सिजन उपलब्ध भएको छ, यसले लाग्छ अब हिजोको भन्दा धेरै राम्रो चाहिँ राहत हाम्रो चाहिँ जनताहरूले महसुस गर्नेछन्।
कोरोना नियन्त्रणका लागि जिल्लामा थुप्रै सङ्घ संस्था तथा व्यक्तिले सहयोग गरेका छन्, तर जिल्लामा हालसम्म प्राप्त भएको ठूलो परिणामको सहयोग यो नै पहिलो हो। विश्वव्यापी ओखलढुङ्गेली सञ्जालको यो अभियान वास्तवमै उदाहरणीय छ।
सामाजिक सुरक्षा भत्ताका लागि सिराहाका ज्येष्ठ नागरिक शास्ति बेहोर्न बाध्य भएका छन्। ब्याङ्किङ प्रणाली मार्फत वृद्ध भत्ता दिने भनिए पनि ब्याङ्कहरूले व्यवस्थापनमा ध्यान नदिँदा वृद्ध वृद्धालाई शास्ति भएको हो।
सिराहा नगरपालिकाले 8000 जनालाई सामाजिक सुरक्षा भत्ता विभिन्न 7वटा बैंक मार्फत उपलब्ध गराउँदै आएको छ। तर सदरमुकाम सिराहामा सामाजिक सुरक्षा रकम बाँड्न बैंकहरूले व्यवस्थापनमा पर्याप्त ध्यान नदिँदा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र एकल महिलाहरूलाई चर्को घाममा घण्टौं लाइन बस्नुपर्ने बाध्यता छ।
आ बूढ़ वृद्ध आदमी सबके बड़ा मुश्किल भए जाइ छै गेनाइ। आ ओहिठाम बैंकवला सब जे है से ओकर पिउनो सब फटकारलक आ डाँट देलक। आब देखी कतेक बेर जे है से डाँट, ए एम्हर जाउ ने, उम्हर जाउ ने, रोड पर जाउ। आब नम्बर देखियौ रोड पर तक छै।
आर्थिक वर्ष 2077-78 को दोस्रो र तेस्रो किस्ताको रकम बुझ्न बैंक जाने क्रममा ज्येष्ठ नागरिकले झन्झट बेहोर्नु परेको हो। कोरोनाको जोखिम मोलेर भीडभाड गरी बैंकको मूल गेटमा लामो लाइन बस्नु परेको वृद्ध वृद्धाको गुनासो रहेको छ। स्थानीय तहले बैंकिङ प्रणाली मार्फत रकम वितरणमा बैंकहरूले लापरवाही गरेको गुनासो गरेका छन्। सिराहा नगरपालिकाले तेस्रो किस्तामा 6,54,62,148 रुपैयाँ वितरण गर्न बैंकहरूलाई निकासा पठाएको छ। सो रकम कृषि विकास, नेपाल बैंक लगायत 8वटा बैंकले ज्येष्ठ नागरिकलाई उपलब्ध गराउँदै आएका छन्। सिराहाबाट शुभ नारायण कमातीको रिपोर्ट।
भित्तामा जथाभावी रूपमा टाँगिएका होर्डिङ बोर्डलाई वर्षौंदेखि व्यवस्थापन नगर्दा बागलुङ नगरपालिकाको प्रवेशद्वार मालढुङ्गा कुरूप बन्दै गइरहेको छ। होर्डिङ बोर्डलाई व्यवस्थित गर्न माग भए पनि नगरपालिकाले कुनै चासो नदिँदा अहिले समस्या नै बन्न थालेको छ।
बागलुङको प्रमुख प्रवेशद्वारमा राखिएको होर्डिङ बोर्डको नगरपालिकाले सही व्यवस्थापन गर्न नसक्दा बागलुङ नगर क्षेत्र दिन प्रतिदिन कुरूप बन्दै गएको छ। गण्डकी प्रदेशको प्रमुख व्यापारिक केन्द्र बागलुङ नगरपालिका वडा नम्बर 1 मालढुङ्गा लगायत विभिन्न स्थानमा अव्यवस्थित ढङ्गले राखिएका होर्डिङ बोर्डले नगरको सुन्दरता बिगारेको छ।
अव्यवस्थित तपाईँको होर्डिङ बोर्डले गर्दाखेरि त्यो एकदम कुरूप बनाएको छ र यो विशेष गरी यो नगरपालिकाले पहल गर्नुपर्ने या व्यवसायले पहल गर्नुपर्ने, त्यो विशेष गरी यसलाई बढीभन्दा बढी चासोस् भन्ने म भन्न चाहन्छु।
सार्वजनिक स्थल, चोक र सडक छेउमा जथाभावी राखिएका होर्डिङ बोर्डले नगरको सुन्दरतामा आँच आएको भन्दै अव्यवस्थित होर्डिङ बोर्ड हटाउनु पर्ने राष्ट्रिय उपभोक्ता मञ्चले माग गरेको छ।
हरियाली बनाएको खण्डमा त्यो राम्रो हुन्छ। त्यसरी यो राम्रो गर्नु त्यो त्यतिको राम्रो जस्तो मलाई लाग्दैन। त्यो होर्डिङ बोर्ड चाहिँ अब हटाउनु र त्यसमा चाहिँ नराम्रा नराम्रा कुराहरू ल्याएर चाहिँ अगाडि नगरपालिकाले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नगरपालिकाले ठाउँ ठाउँमा राखेको होर्डिङ बोर्डबाट समस्या भएकाले त्यस्ता खालको बोर्ड हटाउने बागलुङ नगरपालिकाले जनाएको छ।
त्यो देखिएका बोर्डहरूलाई हामीले हटाउने चाहिँ प्रयत्न गर्दैछौँ। तथापि अहिले हेर्दाखेरि धेरैजसो बोर्डहरू सन्देशमूलकै बोर्डहरू चाहिँ देखिन्छन्। तर
व्यावसायिक बोर्डहरू चाहिँ रहेछन् भने हामी त्यहाँबाट हटाउने प्रयत्न गर्छौँ र हटाउँछौँ।
चुनावको बेलामा बागलुङ नगरलाई सफा सुन्दर नगर बनाउने प्रतिबद्धता जनाएका जनप्रतिनिधिको कार्यकाल समाप्त हुन लाग्दा समेत आफ्नो प्रतिबद्धता पूरा गर्नेतर्फ ध्यान केन्द्रित गर्न सकेका छैनन्। राजेश चन्द्र राजभण्डारी, बागलुङ।
अब पालो एभी न्युज एट मौसमको। यति बेला देशभर सामान्यदेखि पूर्ण बदली रही प्रदेश 1, प्रदेश 2, बागमती, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:25 भयो भने सूर्यास्त साँझ 6:55 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।